धेरै हाम्रो यहाँ चाहिँ 3 घन्टादेखि मस्त सुप पाक्दैछ। आज सुप किन है, यो सुपमा चाहिँ हामी ए अच्छा यो कता गयो, फेरि सुप स्टक राइस बनाउँछु है म चाहिँ यसमा। हामीसित मेरो घिउ छ, घिउ र ओइलको मिश्रण गरिदिउँ। जिरा, प्याज, हराभरा संसार छ यता। ओइ जिराभन्दा पहिला त प्याज पो हाल्दैछ, ठिकै छ, अलिअलि हाल्यो केही फरक पर्दैन। ल यहाँ हाम्रो यहाँ मसरुम पनि रहेछ हौ। कतिपय चिजहरू मैले सामान ल्याउँछ अनि पकाउनै बिर्सिरहेको हुँदो रहेछ क्या। अनि अस्ति 3-4 दिन भयो है यो ल्याएर पकाउँछु भनेको पकाएन त्यो। आज चाहिँ हाम्रो एरोमाटिक मसरुम राइस बन्छ, यो पनि सते गरिदिउँ। ल कुखुरो काट्ने पनि समय भइसक्यो हाम्रो गिरा। यो कलर ब्राइटनेस चाहिँ हेऱ्यो हाम्रो एरियसको चाहिँ साह्रै राम्रो रहेछ। यसमा चाहिँ अलिकति ब्यालेन्स गर्दैछ, यसमा चाहिँ अलिकति ए अँधेरोमा गएपछि अँधेरो, उज्यालोमा चाहिँ उज्यालो हुन्छ, अलिकति आफैले अटोमेटिक ब्यालेन्स नगर्दो रहेछ। अब चामल अलिअलि हालौँ। अब चाहिँ हामी यो सुप हाल्ने हो क्या। हो ओइ अहिले भएर बुइत उस भयो। एरोमेटिक बासमती राइस हुन्छ यो। ल साथी, यो चाहिँ आजको हाम्रो खङ फाउ चिकन बनाउने हाम्रो तयारी हुँदैछ है। यसलाई चाहिँ अलिकति हल्का स्यालो फ्राई गर्छु। ल केही नै होइन, मैले डिप फ्राईहरू नगरेको धेरै भएको थिएन। आजकल चाहिँ अक्कल झुक्कल होइन, कहिले कहिले अक्कल झुक्कल गरेर भन्छु, त्यो तैपनि सकेसम्म बोइलै होइन अलिकति सते मात्रै गरेर खाने कोसिस गरेर आउँछ। यसलाई पनि हल्का फ्राई गरिदिउँ। ओइ डढ्यो। हो त्यो त हो त्यो। यो चाहिँ हाम्रो खङ फाउ चिकन सस रे। ओहो, यो चाहिँ हाम्रो पिनट र क्यासु नट। कति खसे खसे अलिकति अहिले
बेसी बेसी देखाइदियो।
खाम खाम भयो, खाउँ खाउँ भयो। यो चाहिँ आजको हाम्रो यो चाहिँ कङ पाउ चिकन रे है। यो चाहिँ आज त टन्नै बनाइदिएछ ल। अनि हाम्रो यो चाहिँ mushroom rice, mushroom aromatic rice, mushroom हाल्यो नि त।
ए मसरुम हो त्यो त कालो कालो के रहेछ अरोमा
ल ल भात हाल, हाल भात हालेर खाऊ। म पनि भात हाल्छु। यो चाहिँ म रकेट लिप्स हाम्रो है पिज्जामा हालेर खान्छु भनेर ल्याएको, तर यो अरबिक बिरयानी खाप्साहरूमा चाहिँ खुब हाल्छ कि, अनि म चाहिँ खुब मनपर्छ यो चाहिँ।
छ होला नि। ओ खस्यो नि त बाबा।
आज चाहिँ हामी बेलुका बसेँ, बेलुका मात्रै रहँदा बेलुका अहिले सानो कति बजे 7, अहिले हाम्रो साँझको बेला।
खै मसरुम ला
आज चाहिँ मौसम क्लियर छ, पानी बिहान बिहान पानी परेको थियो, अहिले त पानी परेको छैन।
मसरुम
भात हाल्यो तिमीले? ल यो चिकन पनि हाल्दै खाऊ अलिअलि। ओइ एकैचोटि धेरै हालेँ। ल चिकन चिली जस्तै चाइनिजहरूको स्टाइलमा, चाइनिजहरू पनि गुलियो गुलियो हाल्दो रहेछ हौ। यो हो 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 ल ए स्विट छ कि छैन? ल हातले खाऊँ है।
हातले खाने हो।
ल अचार पनि छ, अचार पनि हालेर खाऊँ है।
पहिला यतिकै खाऊँ।
पहिला एउटा चिकन चाखौँ। ल गुलियो गुलियो मिठै भएछ है। अदुवा टक्क दर हल्का तितो फ्लेभर आएको तर ठिकै हो। म त यो हाल्न लाग्यो। पुलाउ दामी भएछ, पुलाउ बनेछ मजाले। मसरुम पुलाउ भयो। के गर्ला?
यो त धेरै नखानु। यहाँ गर्दै गर्दैन। अनि मासु फेरि
सिँगै हाल्यो न।
अप्ठ्यारो हुन्छ कि यसरी।
कति धेरै हाल्न खोजेर
अनि मिक्स गरेर खानु परेन।
अब त त्यसमा त्यो धेरै। भात कस्तो मिठो महँगो महँगो बसाएको।
म त त्यो खाइनँ, म त खट्टा हाल्दिनँ, पातमा हालेर हुन्छ।
के अलिअलि म त हात टिपेर यो बिकाउनु खोजेँ म त क्या। भात कस्तो मिठो भएछ।
म त त्यो पनि
गिरिराजको लेग पिस हो यो। तेरियाकी चिकन बनाउँदै जस्तो लाग्यो। जुन बनाउने यति धेरै टाइम लाग्छ। फुक्का चिज कस्तो मनपर्छ मलाई।
हुन्छ नि हालिदिनु।
के हाल्यौँ? हातै चलाउनु पर्छ यार। ओ ओ ओ ल भात टन्न।
ए
ल थालैभरि जस्तो देखेको थिएँ, हाल्दा हाल्दै एकछिनै सकिला जस्तो भयो। अलिअलि भात पनि हालेर खाओस् यसो।
एकछिन दिनु न, यहाँ अट्दैन।
अलि एकछिन एकछिन भातै फेरि पुग्दैन पुग्दैन रे। खाऊ खाऊ। यो खाउन रकेट लिप्स, यो कस्तो मिठो। खाप्सासित खुब मजा आउँछ क्या। फुक्का खायो भने पुलाउसित झोलै नचाहिने है।
है।
मसरुम पुलाउ जस्तै भयो। कस्तो मिठो भयो। मिठो भएको हाले खाऊ।
आधी हो, आधी अझ छ पुलाउ। आधी पुलाउ अझै छ क्या।
ए, अझै छ नि? मलाई त यतिकै मिठो लाग्यो। के अचार पनि नचाहिने। मिठो छ। भात खानुभयो? भात खानुभयो?
यहीँ छ, खानु।
लु, लु।
के अरे?
तपाईँ भात खानुभयो?
अँ, म अलिअलि खान्छु। गिरिराजको लेग पिस। साह्रो साह्रो भयो तर।
अलिअलि साह्रो साह्रो।
मिठो।
अचारै नचाहिने। अचार नै छैन। अचारै नचाहिने कि? एकचोटि खाएको।
यो सागहरू खान। हेर, यति खान नखाला जस्तो लाग्ने र खान थालेछ।
भ्यायो।
दुई कटहरा। अलिकति बाबालाई दुई तिन पिस चखाएर राखिदिउँ है। दुई पिस राखिदिउँ है। खाने हो मासु? पुलाउको कस्तो मजा हो क्या। पुलाउ त होइन, भात हो। पुलाउै त भयो। वाउ वाउ स्याल कराएको। कस्तो बच्चा मान्छेहरू, बच्चाको बच्चा रोएछ क्या?
बिहान बिहान पनि कराएको।
कराउँछ।
मान्छे हो भन्छ। मजा आयो।
पिनट कस्तो चाउमिनमा, पत्थाको चाउमिनमा न, यसै भातमा नै हालेर कस्तो मिठो लाग्यो।
है।
ल।
अनि नुन चर्को भयो मासुमा।
मासु हल्का।
होइन, त्यो सोया हो, सोयाले।
नुन अलिकति उस भएर मैले एक्स्ट्रा नुनहरू भात पछि थपेन।
होइन, सोया थप्नुहुन्छ नि त।
ल, ल। दुईवटा लेग पिस बनाएको क्या, यत्रो ठुल्ठुलो थियो लेग पिस।
त्यति धेरै भएको है।
यति चाहिँ म बाबालाई चखाउँछु। मिठो चाहिँ किन दबाएर के खायो लिमिटमा, आजकल म कन्ट्रोल डाइटमा छु। भात खाने हो खायो मसरुम राइस।
थप्छु भनेको भएन।
काजु चाहिँ त्यो हाम्रो भाटभटेनीमा छ कि एउटा चाइनिज, के नाम थियो बिर्सेँ मैले, कस्तो मिठो यो कङ पाउ बनाएको, फर्स्ट टाइम त्यहाँ खाएको थिएँ। त्यसलाई फेरि म पनि घरमा ट्राई गरेँ। तिनीहरूले त्यहाँको झन् दामी बनाएको थियो।
पिरो पिरो थियो। दामी थियो।
ऊ त्यो खाएन नि त यार। यो धेरै भएर मैले टिपेँ नि। ल अलिकति भात, अलिकति अचार। जय हो। ल साथीहरू, आजको नाइट खान्की भयो चाहिँ।
आज म फर्स्ट भयो अरे क्या।
कसो खाउँ खाउँ लागेर ल हेर, बाबालाई चखाउँछ।
है।
घरमा थुन त आज कुखुरा गिर्रा चाहिँ काटेछ, गिर्राको तिकुन पाक्दैछ। आमाले खानु भएन नि, भोलि बिहान खानु त।